कल्पना गर्नुहोस्, तपाईँको बच्चा घर अगाडि निर्धक्क खेलिरहेको छ। एक अपरिचित व्यक्ति आउँछ, उसले चकलेट दिन्छ, कहिले 100 रुपियाँको नोट देखाउँछ। बच्चा खुसी हुन्छ। तर केही सेकेन्डमै त्यो व्यक्ति बच्चाको कानमा लगाएको सुनको मुन्द्रा निकालेर गायब हुन्छ। न कुनै हतियार, न कुनै धम्की, न कुनै ठुलो लुटपाट। तर काठमाडौँका विभिन्न ठाउँमा लगातार यस्तै घटना भइरहेका थिए। प्रहरी हैरान थियो, अभिभावक त्रसित थिए र एउटा प्रश्न सबैको मनमा थियो, आखिर को हो त्यो व्यक्ति जसले मदिराका लागि बालबालिकालाई नै निशाना बनाइरहेको थियो? नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आजको भिडियोमा हामी कुरा गर्दैछौँ सिन्धुपाल्चोक घर भई काठमाडौँको कपनमा डेरा गरी बस्दै आएका 37 वर्षीय विकास भुजेलको चर्तीकलाबारे, जसले केही साताको अवधिमै एकपछि अर्को गर्दै बालबालिकाका सुनका मुन्द्रा चोरी गरे। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यो घटनाले अभिभावकहरूलाई एउटा गम्भीर सन्देश पनि दिन्छ। विकास भुजेलको जीवन सुरुवातदेखि नै अपराधको बाटोमा थिएन। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 6 घर भएका उनी वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका थिए। करिब 5 वर्ष साउदीमा काम गरेपछि उनी नेपाल फर्किए, तर नेपाल फर्किएपछि उनको जीवनले फरक मोड लियो।
Extreme Energy Drink.
साथीभाइको सङ्गत बढ्दै गयो, मदिरा सेवन पनि बढ्दै गयो। बिस्तारै रक्सी उनको आवश्यकता जस्तै बन्यो। जब खर्च बढ्न थाल्यो र आम्दानी कम हुन थाल्यो, त्यहीँबाट अपराधको सोच जन्मियो। उनको नजर बालबालिकाको कानमा लगाइएका सुनका मुन्द्रामा पर्यो र त्यहीँबाट सुरु भयो एउटा अपराध श्रृङ्खला। भुजेलको पहिलो निशानामा परे कागेश्वरी मनोहरा नगरपालिका बस्ने 7 वर्षीय आरिक कार्की। आरिक बाटोमा खेलिरहेका थिए, त्यही बेला भुजेल त्यहाँ पुगे। बालबालिकालाई फकाउन उनी निकै चलाक देखिन्छन्। उनले आरिकलाई 100 रुपियाँको नोट दिने प्रलोभन देखाए। बच्चाले विश्वास गर्यो। भुजेलले उनलाई काखमा राखे र कानमा लगाएको सुनको मुन्द्रा निकाल्न थाले, तर 100 रुपियाँ दिने बाचा पनि पुरा गरेनन्। मुन्द्रा लिएर उनी भागे। आरिकका बुबा अमृत बहादुर कार्कीले घटना थाहा पाएपछि प्रहरीलाई खबर गरे। 22 लाल तौलका दुईवटा मुन्द्रा चोरी भएका थिए। घटनास्थल आसपास सीसीटीभी थिएन, तर त्यतिबेला प्रहरीलाई चोरको पहिचान गर्न निकै कठिन भयो। पहिलो घटना सफल भएपछि भुजेलको आत्मविश्वास बढ्दै गयो। अब उनको लक्ष्य फेरि अर्को बच्चा बन्यो। कागेश्वरी मनोहरा 9 मा बस्ने 7 वर्षीया स्मृति थापा मगर काली मन्दिर अगाडि खेलिरहेकी थिइन्। भुजेल त्यहाँ पुगे, पहिले चकलेट दिए, पछि 100 रुपियाँको नोट देखाए, बच्चालाई विश्वास दिलाए, त्यसपछि कानको मुन्द्रा निकाल्न थाले। स्मृतिको 15 लाल तौलको सुनको एक जोडी मुन्द्रा लिएर उनी फेरि फरार भए। अचम्मको कुरा के छ भने स्मृतिको मुन्द्रा चोरी गरेकै दिनमा उनले अर्को बच्चालाई पनि निशाना बनाएका थिए। कागेश्वरी मनोहरा 7 खेलिरहेका 5 वर्षीय प्रबल खत्रीको कानबाट मुन्द्रा थुते। यसले एउटा कुरा स्पष्ट बनाउँछ, भुजेल योजनाबद्ध ढङ्गले बालबालिका खोज्दै हिँडिरहेका थिए। उनी अवसर कुरिरहेका थिए र जहाँ बच्चा एक्लै देखिन्थ्यो त्यहीँ उनी सक्रिय हुन्थे। भुजेलको पन्जाबाट 3 वर्षीय रुहान्सी पनि बच्न सकिनन्। वैशाख 13 गते काँडाघारी बस्ने दिलकुमारी आलेकी 3 वर्षीय छोरी रुहान्सी घर अगाडि खेलिरहेकी थिइन्। भुजेलको नजर त्यहाँ पनि पुग्यो। उनी नजिकिए, फकाए, चकलेट दिए र मौका मिल्ने बित्तिकै सुनको मुन्द्रा निकालेर भागे। 3 वर्षको बच्चा समेत उनको निशानाबाट बच्न सकेन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भुजेलले अपराधको श्रृङ्खला जारी राखे। त्यसपछि वैशाख 17 गते 6 वर्षीय सम्राट खड्का, भोलिपल्ट 5 वर्षीय आयुष डाँगी, फेरि वैशाख 23 गते 5 वर्षीय निलिक्षा श्रेष्ठ लगातार बालबालिकालाई नै निशाना पारिरहेका थिए। घटनाको शैली एउटै थियो, चकलेट, 100 रुपियाँ, मिठो बोली र त्यसपछि सुनको मुन्द्रा गायब। यही समानताले प्रहरीलाई सबै घटना एउटै व्यक्तिले गरेको हुन सक्ने आशंका बलियो बनायो। काठमाडौँमा लगातार 7वटा यस्ता घटना भएपछि प्रहरी गम्भीर बन्यो। कागेश्वरी मनोहरा क्षेत्रमा विशेष निगरानी राखियो। सादा पोसाकमा प्रहरी परिचालन गरियो। सीसीटीभी फुटेजको अध्ययन गरियो। प्रत्यक्षदर्शीका बयान लियो र बिस्तारै एउटा हुलिया प्रहरीको हातमा आयो। केवल सही समयको प्रतीक्षा थियो।
वैशाख 23 गते राति करिब 9 बजेको समय कागेश्वरी मनारा 7 स्थित तेज विनायकतर्फ जाने सडकमा एक व्यक्ति शङ्कास्पद अवस्थामा देखिए। प्रहरीले रोकेर सोधपुछ गर्यो, खान तलासी लियो। भुजेलको मनी पर्सभित्र बालबालिकाले लगाउने 7 जोर र एउटा थप सुनको मुन्द्रा भेटियो। अब उनीसँग उम्कने कुनै आधार थिएन। प्रहरीको केरकारमा भुजेलले आफ्ना अपराध स्वीकार गरे। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार अनुसन्धानबाट एउटा महत्त्वपूर्ण तथ्य बाहिर आयो। भुजेल मदिराको लतमा फँसेका थिए। रक्सी पिएपछि उनी बालबालिका खोज्दै हिँड्थे अनि सुनका मुन्द्रा चोरी गर्थे। चाखलाग्दो कुरा त के छ भने पक्राउ पर्दासम्म उनले पछिल्लो समय चोरी गरेको मुन्द्रा बेच्न भ्याएका थिएनन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
त्यसैले अधिकांश गहना प्रहरीले बरामद गर्न सफल भयो। यो घटना केवल एउटा चोरीको कथा मात्र होइन, यो अभिभावकका लागि चेतावनी पनि हो। किनभने अपराधी सधैँ डर लाग्दा देखिने मान्छे मात्र हुँदैनन्। कहिलेकाहीँ उनी सामान्य मानिस जस्तै देखिन्छन्, चकलेट बोकेका हुन्छन्, 100 रुपियाँ देखाउँछन्, मिठो बोली बोल्छन्, तर उनीहरूको उद्देश्य खतरनाक हुन सक्छ। त्यसैले बाल बालिकालाई अपरिचित व्यक्तिबाट कुनै वस्तु नलिन, उनीहरूसँग एक्लै नजान र कुनै पनि असामान्य व्यवहारबारे तुरन्त अभिभावकलाई जानकारी दिन सिकाउनु अत्यन्त आवश्यक छ। किनभने केही सेकेन्डको असावधानीले ठुलो क्षति निम्त्याउन सक्छ। यदि तपाईँलाई यस्ता वास्तविक अपराधका कथा, अनुसन्धानका तथ्य र समाजलाई सचेत बनाउने सामग्री मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब तथा फलो गर्नुहोस्। म फेरि अर्को यस्तै वास्तविक घटनासहित उपस्थित हुने नै छु। धन्यवाद।